हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई। फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। बिहान चाहिँ अहिले 5 बजिरहेछ। मुख पनि धोएको छैन, अब म धुन्छु गएर। हताहता उठेर भिडियो स्टार्ट गरिरहेको छु, किनभने आज चाहिँ बहिनीहरू फर्किँदै हुनुहुन्छ उता काठमाडौँ ठुली चाहिँ, अनि उता पोखरा बहिनी चाहिँ बस्नुहुन्छ, अस्ति थाहा पाइसक्नुभयो। अनि हामी चाहिँ पुच्चो खानेसम्म पुऱ्याउँछौँ। केदार सरले चाहिँ सामान चाहिँ बाइकमा बोक्नुहुन्छ अनि हामीहरू चाहिँ हिँड्दै हिँड्दै जान्छौँ बहिनीहरूसँग चाहिँ। यहाँसम्म गाडी आउँथ्यो, के अरे यहाँ पर के भन्छ घुम्ती के भन्छ त्यसलाई, लुदुमा भिरको छेउसम्म आउँछु भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ त्यहाँसम्म पुऱ्याउन जाँदैछौँ। यहाँसम्म चाहिँ गाडी बोलाएको नआउनु हुने अरे, अलिक अप्ठ्यारो छ नि त बाटो, पानी परेको कारणले गर्दाखेरि हिलो छ धेरै बेसी, त्यही भएर आउँदैन र नि। हामी चाहिँ पुऱ्याउन जाँदैछौँ। हेर्दै गर्नुलाई भिडियो दर्शकवृन्दहरू। म चाहिँ मुख धुन्छु अनि त्यो बहिनीहरूलाई खाजाहरू चाउचाउ के के बनाइदिन्छु, हेर्दै गर्नुलाई। अँध्यारो छ र यस्तो छ, यस्तो छ मौसम चाहिँ। बहिनीहरू माथि रेडी गर्दै हुनुहुन्छ ल। मुख धुनु भयो। अनि केदार सरले चाहिँ अब चाउचाउ खाजा अछु यहाँनिर के रहेछ यता हेर्नु न।
हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ बहिनी ज्वाइँहरू फर्किँदै हुनुहुन्छ। सो हामी चाहिँ बिहानै राति नै उठिरहेको छौँ। खाजा बनाउनु पऱ्यो अनि पुऱ्याउनु पनि पऱ्यो, बिच बाटोसम्म जानु पऱ्यो। बाटो चिन्दैनन्, अल्मलिन्छौँ भन्दै थियो। अब कहिले पनि हिँडेको छैन नि त, अस्ति पनि गाडीबाट आएँ।
गाडी बोलाएको आएन, आउनु भएन, अलिक अप्ठ्यारो छ बाटो।
यता गाडी पनि अब आउँदैन यहाँसम्म, कहिले अस्ति त धेरैजना भएकोले गर्दा आएको। अनि हामी चाहिँ बिच बाटोसम्म पुऱ्याउन जाँदैछौँ। अनि यहाँ खाजाहरू ट्याक्क बनाउन रेडी गरेर चाउचाउ बनाएर खुवाइपठाउँ भनेर हो। अन्डासँग चाउचाउ बनाउनु पऱ्यो।
यहाँ छ चाउचाउहरू चाहिँ
कहाँ पुऱ्याइनु हौ?
बाहिर होला।
अन्डा घोल्दैछु म चाहिँ यहाँ होइन, चाउचाउ बनाउनुलाई। प्याज पनि काट्नुपर्ने छ, म प्याज काट्छु अब। ल दिदीमा पनि उठिसक्नु भएको छ। ठ्याक्कै लडे सामान यहाँ मकैहरू भुटिदिएको छ बहिनीहरूको लागि। मकै लानु हुने रहेन, मकै भुटेको छ।
मकै च्याप्ला रक्सी।
मकैको च्याक्ला कोसेली पाहाडको त्यही हो।
पहाडको कसैले के भन्छ?
अन्डा
स्यालमा बसाइ।
स्यालोमा छ नि त।
ल दर्शकहरू, बहिनी चाहिँ रेडी भइसक्नुभयो।
जाडो भएको गाडीमा जाडो
कान्छी बहिनी स्याहाङ हेलो भन न।
गरेर के ल।
स्याहाङ यता हेर्नु न,
भैया पनि उठेको।
किन उठेको? मेरो चाउचाउ रमाउँदैछस्। नाम नाङ्गन उठेछ। लौ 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 सबै उठेछ। भान्जाहरू उठ्नुभएछ सबैजना।
आज घर जाने र फुर्ती।
खै नाम नाङ दुख
चप्पल फुटेछ नानीको। अस्ति यहीँ छोडेको यहाँ कता फुस्किएको
बाँच्दैछन् के हो?
बाँध्दैछ भाउजू।
ठुलो ठुलो पस्नु पर्छ क्या कराई त।
कसको चप्पल हो? चप्पल
लगाउनु है भात आज।
यिनीहरू चाहिँ काम पारेर बिहान बिहान उठिरहेछ। हामी चाहिँ, मलाई चाहिँ निन्द्रा नपुगेर फेरि भाइहरू उठ्नुभयो सबैजना।
औषधि बोकेनौ? अगाडि नै यहाँ हिँड्ने बेलै खानुपर्छ नि फेरि।
ठुली बहिनी
ए चढ्ने बेला
यहाँदेखि गाडीमा खाने साथै पस्ने हो नि त। नम्बर उसो भने सम्म पस्ने त पछि गएको हुन्छ।
औषधि त भइहाल्ने।
भोक लाग्छ नि फेरि।
जाने निन्द्रा उठ्नु कि नउठ्नु आँखा पोलेर
जान्छ।
म त अलार्मले उठिहालेँ।
म पनि जाने, दिदीहरूसँगै जाने, अब नआउने कहिले पनि।
बाबु भाउजूलाई लान्छु है म, है लान्छु नि।
लान्छु
खानु है, ल मिठी खानु है।
मामा घर जाँदा है बाटोमा।
है आमामामा, पैसा त एक भरि भयो लु नाम नाङ्गा स्याङको त। दिदीहरूले दुईवटा दिदीले दिनुभयो।
नक्कले।
कुन ठुलो दिदीले दिनुभयो पैसा देखाउनु त? कुन हो एउटा देखाउनु न। ठुलो दिदीले कुन दिनुभएको?
एउटा।
आमै चिन्दो रहेछ, चिन्दो पो रहेछ। अनि कान्छी दिदीलाई चाहिँ, अर्को दिदीलाई चाहिँ कुन?
सानो दिदीले
सानो दिदीले
कुन दिनुभयो यहाँ? कुन हो देखाउनु त।
कुन दिनुभयो? हो दिनुभयो। उफ देखाउँदैछ।
सबै
आइसक्रिम खा ल।
हस्।
खै के दिनु र मलाई, मेरो त जागिर छैन।
अबे ऐ दुईटा हातले त्यसो हुँदैन, दुईटा हातले यसरी
लु लु दुईटा पर चक्लेटहरू खाऊ ल।
जिउवा गरिदेऊ। अब मुवालाई जिउवा गरिदेऊ यसरी।
हो भाग्य सुखदार हुनु ल।
हस् भनिदेऊ।
थुप्रो पऱ्यो भन, भनेको खबर सुन्नुला ल।
हस् हस् भनिदेऊ।
झर्छ होला।
ओ तिमी पनि आइसक्रिम खाने यस्तो जाडोमा?
आइसक्रिम क्यासक्रिम भन्छ मेरो पसलमा छैन।
दर्शकबिनहरू पाकिसक्यो बोलो।
होइन होइन होइन,
आमाले त कम्ती त फेरि उ गर्छ यसले त ठेटर।
किन रोको भाइ?
खाने नाम नाङ हो हो।
मामा चाहिँ बसे मात्र।
आउनु आउनु उता नाम नाङ नाम नाङ।
ले कान्छी, लु सानो भान्जा, ठुलो भान्जा आउनु है। भयो लु जानु।
है।
सानो त अन्डा खाँदैन।
खाउ छोरा। दादा नमस्ते। आज चाहिँ हामी अब घर फर्किँदैछौँ।
कबिरा कता गयो खोइ?
सरलाई घरभन्दा सरलाईको गाउँ फर्किँदैछौँ अनि त्यसकै लागि खाजा खाँदैछौँ है हामी चाहिँ।
आऊ चौचौ खाऊ।
भ्लगर बन्छ क्या?
कबिरा
भ्लगरको बहिनी भएर भ्लगर बन्नु पऱ्यो नि त होइन भाउजू?
ए
हो
जाडोमा तातो तातो सुप।
हो एकदमै। ए हाम्रो भान्जी खाँदै हुनुहुन्छ।
यी यी दिवाना
हाई गरिदिन्छ र।
विकासे पनि आकाशे पनि क्या झर्छ निकासेलाई।
त्यसलाई त खेद्नुपर्छ सबै त फुल खाएर
आकाशे हेर फुल खाएर मैले त्यसो त भन्छु त जेठी मकै खाएर फुल खाएर भनिदिएको टेर्दैन नि त, थुन नभनेको।
ऊ त्यहाँ ऊभित्र सब्जी बारीभित्र पसेको रहेछ।
अनि
भाइले खानु हुँदैछ।
मान्छे गेबिङमा थुन नभनेको पनि पाठा रुङ्नु पाठा लिएर
मलाई त पुग्छ दादा,
खानु यति
खानु चाहिँ भोक लाग्छ यहाँ पल्लोसम्म पाथेकासम्म पुग्दा, के अरे उता दिक्तेलसम्म पुग्दा।
पर नै उता
कल गर्दैछु। बिहान बिहान त रुच्न त रुच्दैन, त्यही पनि अब।
तिम्रो यहाँ छ है।
ल ल
भन न है,
यहाँ
अब जानु लागेको हामी त मामा घरबाट भन्नु।
चौचौको चिप्लो खानु
अब फेरि भोलि पर्सि आउँछु भन्नु ल जम्मै झरो।
भान्जा
भन्छ।
डल्ले भान्जा ठुलो गोल ढोक्रे गोल ढोक्रे च्याङ खानु खानु।
सबै लुगामा लगाएको के।
मामा खोइ
फर्स्ट what
कतिले के बोक्ने?
कपिले आफू बोक्ने।
खुट्टाले हरधर गर्ने।
यस यस, हजुर हजुर।
कविताले खै खुट्टा हरधर गर्ने।
अब अहिले 5 बजे उठेर स्याङ भरे 7 बजे सुत्नु है। मन खानु पर्यो यहाँ दर्शकबिनहरू।
खानु खानु दुलै नानीले पनि
म दुलाई त होइन अब, नदुलाई। ए
दुलैबारी गाह्रो आइपुग्नु साह्रो फेरि।
I'm first बाबा फर्स्ट।
थोडा थोरै मात्रै कपडा पनि खानुहुन्छ ल।
नो।
नो
प्याज त खानुपर्छ अरे, अब प्याज त राम्रो हुन्छ अरे।
निन्द्रा लाग्छ र के डे टाइममा सुत्यो भने एच खाएर।
मात्रै हो अहिले।
हो र, मेरो छोरोलाई खुवाउनु पर्छ क्या हो, गाडीमा टाउको दुख्यो दुख्यो भनेको थियो नि त, सुत्यो भने त।
एउटा आफू खाने सिन्टी मुल त्यता राख्छु, फेरि साग भरि कता हुँदै त्यो
मैले त ऊ त पोका भित्रै सकेको त थियो त, पोका भित्र राखेको हुन्छ क्या।
भेट्यो।
म चाहिँ खाजा खाइसकेको हतार पतार सामान यहाँ हाल्नु नै, यहाँदेखि बाँध्ने कि माथि, माथि कि यहाँ बाँध्ने?
यहाँ बाँध्ने, यसले घोच्छ कि यहाँ जेब्रा दुलो पार्छ होला भनेर क्या। यहाँनिर छ नि त, त्यसो दुलो आउँछ कि भनेर क्या। एन्ड कुन हो यो फेरि?
उनीहरू न मेरो घरमा बस्दा ओर्ने। हामी चाहिँ अब जान आँटेको दर्शकहरू।
ल कहीँ बिहान
भाग्य हुनु ल।
अब गयौँ है हामी त गइसक्यो भाउजूको भलगमा।
बाई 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 गर।
ए साङ, अरू बेला त बाई गर्छ त, खै बाई
दिमा, ओ सानो दिमा,
बाई भन, खुर्के बाई भन स्याङ,
न भन्न नि।
सानो दिमा बाहिर निस्किनु र।
बाई भन न, फेरि मिठी ल्याइदिँदिनँ नि म त फेरि।
है बाई भन्नु त, रिसाउनु भएको हो?
बाई भन्नु,
नभन्ने बाई, चिल्लाइदिइहाल्थेँ त मैले, भित्रै झारेर हेर्नु त।
ल तिमीहरू राम्रोसँग बस्नु है, फेरि फेरि आउँदै आउँछु नि
ल छिमा, राम्रोसँग बस्नु है।
के सामान छोड्यो?
पछि। छैन पोहोरको उयो माथि राखिदिएको छु तिमा।
नमस्ते गर्दैछु।
बाई गर्छ न हामीलाई छोड्नु त बहिनी। ओ बाई भन्ने यसले त
भान्जा गयो सायाङ, छ्याङ भान्जा गयो, बाई गर्नु न भान्जालाई, बाई गर्नु न भान्जालाई,
ल होइन,
भान्जा बाई।
माया गरी पठाउनु, माया पछि आउनु ल भान्जा भन्नु,
माया गर्नु, माया गर्नु हातले, माया गर्नु हातले छिटो, माया गर्नु न हातले, खै त माया गरिदिनु न बाबु,
ठुलो भएपछि भन्नु।
माया गर्नु,
माया गर्नु न हातले, खै
उसलाई मुख छैन।
गर्नु न छिटो।
यसको बोक्न सकेको छैन, दिनु त बोक्छु अर्को पार्छ ल। अलिक माथि गर्नु न, अलिक लामो बनाइदिनु
लामै अझै कता पो हो यसको लामो गर्ने त, यता हो।
सायाङ डल्लु ल याद थियो।
लु भयो होला। म पनि लाग्नु पर्यो काठमाडौँ सहर लाग्छ।
हाम्रो भाउजू पनि जाउँ जाउँ सँगै।
जाउँ जाउँ हामी सँगै। ल सायाङ भाउजू जाने रे काठमाडौँ।
बस ल, जानु पर्यो।
ला अब बस्नु ल, भाउजूलाई लागेँ मैले। हस् लान्छु, ल जाउँ भाउजू, म लान्छु भाउजूलाई, लाने है, ला लाने म त। भाउजू झोला बोकिसक्नु भइसक्यो, रेडी भइसक्यो, जाने।
लाँदैन दिदीहरू,
ल निस्किनु अहिले ढिलो
ल हस्,
ल लु जाऊ, ढिलो हुन्छ। म पर नानीलाई पुऱ्याएर आउँछु ल,
कता भने त
यताबाट आउनु न, यताबाट।
पल्लोमा ल आइहाल्छु क्या म त।
हस् हस्, ल बाई सानो।
बाई बाई।
खै यो बाबु त के भयो भयो।
सक्दै छैन अब छुट्टिनु गाह्रो भयो उसलाई त।
बाबु बाई, फेरि आउँछौँ हामी ल, भोलि पर्सि
बाई
ल
भान्जाले बाई बाई अरे।
घरमा पनि। हस्, ऊ बाई बाई।
नम्रो स्याङ त ल के भयो है छक बस्दै ल, म आउँछु ल स्याङ।
ल गइम है तिमा।
लु जाउँ, ढिलो हुन्छ।
बाई गर त बोजूलाई, माया पनि गर्दै।
लु जाउँ, ढिलो हुन्छ अहिले फेरि। हामी चाहिँ जाँदैछौँ दर्शकबिनहरू। हजुर
तल देवी थानतिर झर, देवी थानतिर राजन तल देवी थानमा हुन्छ अरे।
हस्,
ल ल
हेलो गाइस, सबैजनालाई बाई बाई।
बाई बाई, फेरि फेरि अर्को भ्लगमा भेटौँला।
अब भोलि पर्सि भेटौँला अर्को साइतमा,
फेरि आउँदाखेरि
भेट्दाखेरि भेटौँला हजुरहरूसँग।
भेट्दा हजुरहरूलाई।
स्कुल हामी चाहिँ स्कुल छेउमा
बनाएको के हजुर? ए छिमा त मलाई उठ्नु भएको छैन होला भनेर। हामी त हिँड्यौँ है काकी। ल ल राम्रोसँग बस्नु है छिमा। अब त भोलि पर्सि हुन्छ होला छिमा, अब अलिक समय पछि हुन्छ होला, टाढा छ बाटो। गाडी यता के हो नाम पनि चोखाने, चोखानेबाट हुन्छ छिमा।
चोखाने
भ्लगमा यहाँ पो रहेछ, मैले त उयो देखेर पो चिनेको,
पछि त के डरलाग्दो देखिरहेको के।
हो।
त्यो बेला भर्खर बनाएर आएको थियो। अनि ऊ त्यहाँनिर त्यो खसी बाख्रा के बनाएको थियो, अनि पो सम्झेको। फेरि अहिले चाहिँ फेरि जम्मा भएछ कि रुखै, अनि म त हो कि होइन जस्तो लागेको।
हो देवी थान दसैँ।
देवी थान आइपुग्यो हामी चाहिँ।
यहाँ बसेर हल्लो के हल्लो भन्दा भन्दा अस्ति होइन।
अघि हामी यहीँबाट त ऊ त्यो बोक्ने मान्छे छ कि भनेर बोलाएको।
ल
ऊ कान्छीको बाबु, कान्छी हिँड्नै सक्दैन अनि। ल ल सित शरीर पनि
यस्तो छ, यी यस्तोमा चिप्ल्यो भने कहाँ पुगिन्छ।
भरे जाँदा त मान्छे नचिनिने पुग्ने ठाउँमा हिलो हिलो रे के शरीरभरि अनुहारभरि। खै टेरिका हो, अब कति याद आउँछ हौ पुगेर पनि गाउँको जन्मेर यत्रो भएर पहिलोचोटि आयो, चिनियो, जे होस् भाग्यमानी रहेछौँ है, ढिलो भए पनि देख्न पायो, भेट्न पायो।
अब पछि माइत गाउँ हो नि, हो नि। यहाँ हेर्नु न हिलो, तलबाट जानु चिप्लिन्छ होला। यस्तो छ बाइकमा, त्यही भएर गाह्रो हुन्छ क्या।
यस्तोमा त आज आउनु
कपी बेबी हिँड्नुहोस् त हजुर।
यस्तो बाटोमा
राम राम के रहेछ त, कति छिटो
ए भेटै ल्याएँ मैले यार।
सामान दसबिनहरू पसौँ कि क्या हो मलाई त। आउनु ल,
ल म यहाँ त्यो दाइलाई कल गर्नु पऱ्यो।
यहाँ पर भिरसम्म बोलाउँ होला, पर भिरसम्म बोलाउँ होला।
हँ आउँछ, वरसम्म आउँछ, कहाँसम्म आउँछ हेरौँ न अब।
देचो खाँदा टाढै भयो के, आएर फेरि ऊ हुन्छ, ढिलो हुन्छ। ल
फुल गुराँस हजुरहरूलाई देखाउँदैछु।
हेलो गाइस, हाम्रो अर्ग्यानिक
लोकल अर्ग्यानिक हाम्रो राष्ट्रिय फुल के अरे लाली गुराँस
लु जाउँ,
लाली गुराँस।
जाँदैछु।
अँ दौड है दौड, के अरे वर कहाँ भिरतिर कहाँ आइपुग्छ यता रोडतिर।
लु जाउँ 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 छिटो। ए
कसरी तल तोरी खबर झर्ने कि रोड रोड गरेर परतिर झर्ने
तोरी खाबारै होला।
हो? त्यताबाट छिटो हुन्छ होला है।
ल ल बाई बाई। के रहेछ जानुभयो सर। अस्तितिर झन् पोहोर परातिर, पोहोर होइन अस्तितिर झन् बाटो पो थिएन, यो त भिरै भिर।
तपाईँ म हिँडेको बाटो हो नि त अस्ति बल्ल याद भयो।
आमा गाह्रो छ
बहिनीहरू आउँदै हुनुहुन्छ। गर्मी भयो यहाँ त।
है, टेरिका हो हिँड्यो पाहाडको बाटो नि जन्मिएर यत्रो भएर। त्यहाँको बाटो हो कि क्या हो?
अर्कै लड्नुहुन्छ बहिनी,
लड्दिनँ भाउजू।
ल हिँड्न अगाडि। यस्तो छ है भिड। परनिर अब यो घुम्तीमा चोखाने त पुगिँदैन होला हौ, ढिलो त हुन्छ। हामी त तपाईँ पनि चोखानेसम्म गाडीदेखि जानु अब पल्लोसम्म
गाडीमै। कता हो बाबु?
उतै जानु अब जाउँ है, ढिलो हुन्छ फेरि।
बाबु भाइ भाइ यता
छिटो आऊ है भन्दा हुनुहुन्थ्यो दाइ। चोखाने, ए चोखाने अरे यो दामालुङ,
हजुर।
यहाँ राखिदिनु न यो बाली।
दामालुङको गाउँ। आ मेरो पनि ग्यास्ट्रिक पलाएछ। लु जाउँ है, ढिलो हुन्छ अहिले फेरि।
म त सक्दिनँ हौ भाइ।
हामी चाहिँ आइपुग्यौँ है, यहाँसम्म ल्याउनु आउनु भएको छ दाइले।
यहाँ लिएर अस्ति हामी यसलाई चाहिँ दामल्नु भाउजू।
आइपुग्यो के भन्छ यसलाई, के ठाउँ? दामालुङ।
ए यहीँबाट चाहिँ झन्
उफ
अब फेरि कता हिँडेको?
किचो कच्ची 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 रहेछ झन् ओभर।
अँ झन् अप्ठ्यारो, झन् यहाँ त बेसी हिलो छ।
अनि ढुङ्गाहरू पनि
सामान पनि लगाइसक्नु भएछ त,
कहाँ
चोखानेसम्म अरे।
चोखाने पुगेर आउनु तिमी?
काम छ र बहिनीको।
ए भरे एक्लै आउँछौ?
आउनु त पऱ्यो, के गर्नु त अब, के गर्नु?
भरे नक्सा अघि नक्सा हेर्दै कोर्दै आउनुपर्छ नि, एकछिन हुन्छ एकछिनमा।
ए ल चोखाने पुगेर आउनु त्यसो भए हामी जानु।
भाइ लिन आऊ ल, भाइ हो नि त तिमी, अनि बिर्स्यौ भने।
यहाँदेखि चाहिँ जानुहुन्छ अब।
लु चढ्नु चढ्नु चढ्नु, ढिलो हुन्छ अब, द्वितीय पुग्नुपर्छ।
लु चढ्नु चढ्नु हजुर।
अगाडि हो।
अँ अगाडि त नि त्यहाँ।
आया म त लडेँ नि पल्लोमा चिप्लेर।
भान्जा भान्जा लिनु भान्जा।
केलासले चाहिँ सुन्नु हुँदैन के।
ल बाटोमा ऊ खाँदै जानु ल, चिया
के
है चक्लेट। लु जानु जानु लु जानु जानु जानु।
धन्यवाद मामा पनि भने न त नि, thank you खै।
यता यता भाइ, ऊ पैसा पो लिएर आएछ त लु यिनीहरूले।
हुन्छ ल, राम्रोसँग जानु ल बहिनीहरू, अब पछि भेट्नुपर्छ। ए एत्तेरिका
समिताले झोला झन्डै फर्काइ लगाउँदै
यो लुगा के भयो?
बटारेको छौ नि त तिमीले ओर्दाखेरि।
म त यो झोला त हलुङ छ र पो रहेछ, बोकेको जस्तै हुँदैछ।
उ त्यो सिटमा राखिदेऊ, सिटमा।
म चाहिँ भरे कसरी चाहिँ आउनु होला?
हिँड्दै आउनु न, खाना खानु आइपुग्नु है।
बिर्सिन्छु होला बाटोमै।
बिस्तारै जानु।
बहिनीहरू त पछि कहिले भेटिन्छ?
ल बाई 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 भान्जा।
दादा राम्रोसँग बस्नु।
ल ल ल
अब काठमाडौँ आउँदा आउनु उता भेट्नुपर्छ है।
हुन्छ, भेटिन्छ
ल ल।
कहिले आउनुहुन्छ?
काठमाडौँ।
अच्छा अब आउँछौँ हामी पनि, चाँडै नै आउँछौँ भा, अब जेठतिर आउँछौँ भा, वैशाख अन्तिमतिर आउँछौँ होइन।
कपिला बहिनीले जानु राम्रोसँग।
आउनु त आउँछौँ हामी पनि, किनभने काम पनि छ मेरो अलिकति।
गर्नु है।
ल ल ल।
ल हस्, ल
माया गर्दौ माइतीलाई।
भाइ।
हामी त काठमाडौँमा भेटिहालिन्छ ठुलीहरूसँग त। हस्, बाई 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 बाई।
हस् बुबु, ल ल गए अब सबैजना लाइन नै।
म 2 घन्टामा आइपुग्छु अब।
ल ल फिलिली अब उड भाइ आयो।
त भाइ तल हाल्छु।
अघि खाजा खानु पनि आएन माथि तल बोलायो। खानाहरू बनाउनुपर्छ अलिकति।
दर्शकबिनहरू, हामीहरू चाहिँ बाइकदेखि जान्छौँ, भाइ चाहिँ हिँड्दै जानुहुन्छ।
म भिडियो एडिट गर्नु छ कि भोलि पर्सिलाई रेडी गर्नु छ। अब भोलि हिँड्नुपर्छ होइन, भोलिको लागि पनि रेडी हुनुपर्छ।
कपिला बहिनी चाहिँ गइसक्नुभयो।
भरे बेलुका चाहिँ भिडियो बनाइँदैन।
दर्शकबिनहरू, बहिनीहरू चाहिँ गइसक्नुभयो, कस्तो नराम्रो हुन्छ। अब गाउँमा गएपछि घरमा गएपछि सानसुना हुन्छ नि, खत्तम हुने भयो त नि।
कफी र फेरि चखाने भयो।
पहिलाको जस्तै दुईवटा हल्ला गर्ने।
नाम
आज नाम नाङको थुर्रो बाई पनि भनेन, यसो गरेर बसिरह्यो सायाङ।
नाम
दर्शकबिनहरू, हामीहरू चाहिँ घरमा आइसक्यौँ, भाइ पनि आइपुग्नु भएछ, फोन दिइपठाएको थियो।
रक्सी चाहिँ नलगेको
आइज
ए।
हुन्छ दर्शकबिनहरू, अब खानाहरू बसाउनु पर्ने चाहिँ यतै गर्नु ल।
र दर्शकबिनहरू हामी चाहिँ अघि नै आइसक्यो घरमा, तातो पानीहरू पनि खाइसक्यौँ। बहिनीहरूले चाहिँ अब त्यस बिदा दिइयो, अब केही समयको लागि, फेरि पछि भेट हुन्छ अवश्य पनि। अनि अहिले चाहिँ हामी यहाँ बफ लिएर आएको थियौँ। अब बफ चाहिँ बहिनीसँग खानु पाइएन, टाइमले पुगेन, दितेलबाट लिएर आएको थिएँ, ज्वाइँलाई मात्रै पकाइदियौँ। ज्वाइँले चाहिँ पोर्क खानुहुन्न नि त, त्यही भएर पकाइदियौँ। अब यो अलिक ह्याकुलाहरू छ, त्यो ह्याकुलाहरू हामी उसिनेर खान्छौँ। हेर्न सक्नुहुन्छ यहाँ ह्याकुला छ होइन, ह्याकुलाको हड्डी मासु त्यसरी यहाँ अलिकति सिमेन्ट पनि बनाउनु पऱ्यो। अनि यो चाहिँ हामी पकाएर खान्छौँ है त। पाहुनालाई च्याट्टा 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 काटेर
खाना बसाइदिउँ है भाँडामा।
पाहुनाले राखेर चाहिँ खुवाउनु पाइएन क्या, टाइमै भएन। हिजै ठ्याक्कै सुँगुर पनि आएको थियो।
भाँडा खाना बनाउनु आँटेको छ है अब। ए पर भाँडा पानी बसाइदिनु पऱ्यो भनेको, यसमा बसाइदिनु पऱ्यो अलिक खानाहरू बसाएर। पछि
हो त्यहाँ झरेको झर्छ।
मकैको चामल, मकैको पिठो एक माना, अब अलिकति हाल्छु।
एक मिनट थोक्रिलो अनि सम्म।
चामल पनि
सिकुटी सिकुटी बोल्नु पऱ्यो, सिकुटी।
खाने भएन के खोप्लेटो त्यो मान्छेको बुढा चाहिँ हराम छ।
500 रुपियाँ केजी। यो चाहिँ मैले मासु काटेर सिकुटी, यो चाहिँ सुकाइराख्नुलाई धेरै हुन्छ नि त।
पाहुनासँग खान्छ भनेर 2 केजी लिएको, पाहुनाहरू भ्याइएन है। त्यो चाहिँ यहाँ सुकाइराख्नु पऱ्यो च्याट्टा च्याट्टा पारामा होइन। यो त पर राख्नुपर्ने, यता राखेछ, यसरी यता पर राख्नुपर्छ। यो त यहाँ यहीँ अटाइदिनु पऱ्यो।
अब उम्लिन्छ भुलुलुलुलुलु बाक्छ ताती ताती नानी ताती ताती न खोला घुम्नु पर्ने बेला भयो। मैले टमाटर ल्याइरहेको छ,
ल्याउँदैछु
टमाटर त ल्याएन होला, तिमीको मात्रै ल्याएको होला।
तेल चाहिँ ल्याइदिनु ल, तेल चाहिँ। मसला पिर्नु पर्यो।
टाउको पनि ठोक्यो ढुङ्गामा नि।
त्यो डुलुवा त्यस्तै खाले एकछिन घरमा बस्ने होइन।
यही पुऱ्यायो।
ए हो ल ल, बल्ल नाम ढङ्ग हाल्नु परेछ नि त गाडी त।
दादाहरूले खोसाएर क्या भान्जाहरूले नि।
हो हो, माम माम पकाउनु अरे।
हो अँ नि अँ यहाँ काट्नु अरे।
ल ल ल,
कान्छी बनाइदिएको छ कान्छालाई नि कपाल काटेर।
बुन भाइ नै बुनु नै ठिक रहेछ, बहिनी जस्तो देखिरहेछ।
भम्चा गर्नु भन्दा ठिक बस्छ दिपा त्यसले नि।
अँ दिपा चोक छेउमा चोक हो।
तलबाट बाहिर
कि पेट दुख्यो कि बेसरी
के के ल्याएछ सामान रिजर्भ गाडीमा?
एक कार्टुन बियर, 5 कार्टुन ड्यु होला।
किन रुँदा रुँदै नाम नाङ पिटो।
भाउजू लियो फाका गाह्रो फाका फाका।
म गएको डर छ,
डरेछ नि,
म त खालि ठोकिन्छु मात्रै हो, जति बेला पनि ठुङ ठुङ गर्छु। अलिक पानी हाल्नुपर्छ।
डरेछ, भागेन छु।
प्याज धनियाँ धनियाँ दर्शकबिनहरू आफ्नै करेसा बारीमा रोपेर यत्रो फलाएको छ। धनियाँ अनि यो छेपी, यो लसुन, यो दिपाले रोप्नु भएको, यो मैले छेपी, यो मैले हो।
यो हो यो ओ गएँ।
ल केदार आफ्नो कामतिर लाग्नुभयो। कसले बजाएको नि गीत?
मण्डलीमा लगाएको।
खत्तम भइहाल्यो नि, छेपी भइहाल्यो, यो भइहाल्यो लसुन, यो भइहाल्यो धनियाँ, के धनियाँ टाउको लगाउनु पऱ्यो म। बस
त्यो तपाईँलाई नै दाजुले खाऊ भन्नुभएको त।
बसाइहाल्नु पऱ्यो। कुखुराले खान्छ फेरि, माथि राखेको त कहाँ पसेको नि त कुखुरा पोथी।
फेरि दौड्यो। टेर्नुपर्छ, टेर्नुपर्छ कि पर्दैन? पर्छ भन्नु, पर्छ कि पर्दैन र म फेरि गुहार्छु त नि। न त टेर्यो। कसले कसरी? ए काम पो गरेको बजाउने पो बेसमारी बजाउ है त्यसो भए। कसरी बजाउ देखाउ त मलाई, देखाउ त कसरी बजाउ। खै म हेर्छु हेर्छु।
मलाई पनि दे चिसो, मलाई पनि दे.
हौ थाप्न त यति गर्नु हुँदैन भन्नु। लु भयो भयो, ल आइज यता आइज। तँलाई त यति छुनु हुँदैन नि। लै लै क्लोजमा मात्रै बेसी भयो होला।
हजुर, लङबाट पनि निक्लेछ।
हालिदिनु। पानी तताउनु पर्ने छ।
अनि तताएको भने होइन अघि।
कहाँ तताउँछ भ्याउनु पर्यो नि। पाक्दै पाकेन कोही होइन।
म अलिक जहिले बासो हात निकाल्नु हतार गर्छन् क्या यो घरमा। मैले अलिक सिटी लागोस् लागोस् भन्छु।
चम्ची उचाल्छु।
उचाल्नु।
दाजुले दुई गे भन्थ्यो, तिन गइसक्यो।
कसरी पसेर त्यहाँभित्र सुत्दो रहेछ।
हँ?
गाँसी मिर्ग।
कहाँनिर बस्छ? अलिक होचा त उफ्री जाँदो रहेछ को फुत फुत बाख्रा जस्तो होइन रहेछ। छिटेर त्यो तरकारी केमा खाने?
म यी ठाउँमा चौथी नि ले बर्को थाली थियो नक्सा नम पिनु अझ सुनको भात पकाइदिए।
सुनको भात।
यो छातामा तिनजनाले कुन चाहिँ हिल्लै हिँडेर मैले धोइदिएको अहिले। यो
सुत्नु सुत्नु भनेको छ क्या हो?
कुन चाहिँ सुत्नु?
ए फोन हेलो बसेर बोल्नु नि त नि।
नाम होला।
को छेवा भनेको?
उसको भाइ छेवा भनेको साम्पाङबाट माइतीले छेवा
त्यसको भाइ होला।
ए
भन्छ, चेलीले छेक्मा भन्छ यहाँ।
उँभोतिर जाउँ भन्नु।
दिपा खोइ, दिपालाई खोइ
10-5 छ
न यो भयो।
अब झन्डै लुडियो लुड्कियो।
केरासा खानु नि बस, केमा खानु?
इ
खाँदै गर न।
अब
जेठीको बस्छु
अचार दिमा।
यहाँ भाइले
आलुमा लाछौँ मात्रै।
लु लु पर भुइँमै बसेर ऊ पिरा यता।
खानु पर्यो।
यहाँको मान्छेले पनि जान्दैन फेरि।
एउटै घरमा तिनीले पनि थाहा हुँदैन कसैलाई। अहिले दुई सिटी हालेपछि चाहिँ ठिक्क भएछ नि।
यी जेठी
उसको प्लास्टिक र
टोपी किनिदिनु भएन तेरो प्लास्टिक ओढेको।
त्यो चाहिँ के हो टोपी?
यो त अर्को छोटो।
तो खाँदा डाक्टर
माछा त किन मार्नु।
यहाँ खाइमाथि
लामसे त नला अलमा लाची होला।
बस्तु
बस्तु कता बस्तु बाटो एक्लै आउँदै गरेको बाटो नै चिन्दैन।
हामी बानी हो।
रोटै रोट आउनु।
रोटै रोट आउँछ क्या।
अब छिपिमा
सजिलो छ।
अहिले त सजिलो।
भङ्गु छ भने अब मका मुई बाटो त।
फोन।
रोटै रोट आउनु भन्नु के चिन्नुहुन्छ?
फोन भए त त्यहाँ कपिराले लिएर आउँथ्यो नि।
अँ
ए।
कपिललाई कल गर्नुपर्छ। कपिला बहिनी छ ल्याउनुहुन्छ ठिक्क आउँछ।
खोइ त जेठी बिरु बिमा सची होला।
म अलिकति हाल्छु। पापा खानु के भएको छ?
म
अलिकति हाल्छु।
त यी खाँदैछु। गाउँ त पुगिन्छ क्या जताबाट सोधेर।
सहर भए पो माथि गाउँघर ने।
सुम्दे खायो, सुम्दे खाएमा कलम भाग त तोइमा चाहिँ
सुम्दे खाइब कला माप्त के त माथि छ तै तो त हामी त यता नि।
अँ हेलो।
साखाइ हुन्छ नि।
त्यहाँ कुलासँग मिसाएर लिएको मिठो। उफ, धुवा भयो, निकाल्दिने कि
चाम्बिमा।
मालु गरेको जुठाहरू धुन चाहन्छ र।
के गरे? फुपूमा नै सठिया।
लु अब बल्ने चाहिँ धुवा हुने चाहिँ निकाल्नु। लगभग खाइसक्छ। ए जेठा हामी दिपक लु खायो खाइ।
म तिनजना हुन्छ।
यस्तो भयो फेरि।
ए चारजना ल।
के पनि ए।
अनि तिनजना ठिक।
ठुलो बोकी क्या। हेलो हजुर।
ए।
अँ ए ल ल, चिया के रे हो त्यो अस्तिको होटलमै बस्छ, त्यहाँ खानाहरू भन्यो भने त्यहाँ एकैछिन बनाइदिन्छ। खाना खाने भए अरू के खाने भने खाना खाना खुवाउनु।
कुखुरा पनि थियो पेट ठुलो हुन्छ।
चिन। यहाँ ठुलो छ त्यहाँ तेरो तुतुगी।
प्याज खानु।
खाना दुईजना जेठी।
दिपा प्याज।
निन्द्रा लाग्यो भने लाग्छ होला मलाई त।
म त पुग्छ।
जेठा।
जेठा भात।
अलिकति गरौँ
मिठो भयो। मकैको चाहिँ उता जान्छ पो त कोही बेला खायो भने त।
कोही कोही बेला खायो भने।
हो ल
एकचोटि हालिदिनु थोरै दिमा हालेको जस्तो।
लु लु यता राख। छिटै पुऱ्याएछ त।
हजुर।
तलबाट छिटो हुँदो रहेछ क्या, छिटै पुऱ्याएछ।
कुन तलबाट?
हामी गएको।
अस्ति फुत्तै त उकालो फुत्तै हुँदैछ नि त।
चिमचिमा बाटो।
होइन हौ, यता बगारीबाट क्या,
बगरे।
ए।
उताको बाटो बन्दैछ नि त अहिले, बनाउँदैछ उकालो।
पिच बन्छ होला।
मिठो गएको चाहिँ मुकालोमा खाँदा मिठो।
पिच भएन
अँ अहिले बन्द छ नि त, हिजो हामी पनि त्यतैबाट गएको।
अस्ति हामी पनि त्यही भएर गएको अस्ति गाह्रै थियो।
धुवा आयो।
धुवा सहनु सक्यो, धुवा सहनु सकेन भने त उ हुन्छ त, डिस हुन्छ अरे कडा। म त
भित्रमा त के भित्रमा त रुई हाल्यो भन्दै थियो मलाई।
साथी अरे आँसु अरे, सहनै सक्दिनँ म त त्यो त।
खोइ झोला।
सानोदेखि मलाई उचालिदिनु है, म चाहिँ पर हप्ता हप्ता पानी लाउँथेँ।
टाढो छौँ नजिकै छौँ मेरा नान्थ्यौ।
नाप्नु त नि, नाप्नु नाप्नु।
नको के हुने के चाहिँ दाजुको होला।
ए अरूको को हुनुहुन्छ?
केटाहरू छ।
यहाँ छोड्न सानो तल बस, मुढामा भात खा बसेर।
ने तरकारी थाप्न त।
ए रुपेश
खाँदैन तिमी।
आउ न, मायामा आउनु आउनु, धुलो किन लुकाउनु?
लु खा।
हो कि शिव?
त्यो अलि उद्धव भित्तामा लगाइदियो त्यहाँ टाटाएर।
म केमा बन्नाम नाम पैसा भने।
कहाँ लग्यो त अब त्यो?
बिहान
रिचार्ज त्यो राखिदिनु है, कापी कलम पछि चाहिन्छ।
न धुवा खाने धुवा।
धुवा भयो, धुवा
10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ
छ उनीहरूको।
भयो।
जम्मा गर्नु।
नानी पो त कन खाल्ती पो पछि उल्टीलाई
धुवा छानीमा है।
रुपियाँ हाल्नु थाम्यो।
ए इथे पछाको इसे पुजमा तुई उजम पनि नगरे इमी इथे प इमी सालान त नभए कुसी कुसी पनि होइन त्यहाँ कमा अब।
ल हाम्रो भाइ पनि अब खाना खान आँट्यो। भाइको चाहिँ दुई दुईवटा तरकारी, किन भन्दाखेरि यो उसको बासी तरकारी खानु नसकेको हिजो, अनि खाँदैछ भाइले पनि।
बरु म
अनि यता ठुल्दिमा पनि खाइसक्नु आँट्नुभयो, सानोदिमा पनि खाइसक्नु आँट्नुभयो, स्वामी दाइले खाइसक्यो, मैले पनि खाइसकेँ। यसले चाहिँ बाहिर र भित्र गरेको गरेको छ, कहिले यता खाने कहिले उता। खोइ भात, खोइ भात, खोइ खाँदिनँ ए नखाने रे, कहाँ लगिस् त खोइ भात अनि? ए बिस्तारै खाऊ, सर्क्यौ
बिहान 15 रुपियाँ जति कल गरेर सिद्धो भने 15 रुपियाँ जति हो।
सर्टै छिरो।
कति छ रिचार्ज पनि फाड हुँदैछ हौ। म त अस्ति यस्तो
मेरो अस्ति अस्ति लाएको 50 रुपियाँ, उसलाई 50 रुपियाँ, मलाई 50 रुपियाँ,
ल कलन भ्याउनी न हौ,
शिवलाई 50, आमा 50।
कलन भ्याउनी न
बुढाबुढी त के छु भनेर लाएको।
कलन शिव भ्याउन सो कन भ्याउन सो।
कना।
के सँग भाइलाई 50 रुपियाँ टेप लुङ्गो तु अब खोर्सानी कसलाई टेप कन्पी।
अनि के सका थियो भन्दा छिटो लु भने आफूले पनि दिएको त याद हुन्छ नि त काकालाई कस्तो
भेटेर कुरा के हो त्यो? खरानी कि पिठो हो त्यो?
खोइ कसले के फोड लगाएको छ?
पिठो कि खरानी हो?
बनाएको।
सर्क्यो भाइ त।
ल न बले खानु बोलो।
अँ।
हो यस्तो चाहिँ केही नि मैले खोजिरहेको थिएँ, बल्ल भेटेँ।
त्यदैन धेरै छ सानो त।
दर्शकबिनहरू, हामीहरू चाहिँ खानाहरू खाइसकेर म चाहिँ जुठा सबै टकटुक्कसँग लगाएर पनि किचन चौका लिपेर पनि यहाँ नुहाइसक्यो। अनि त्यसपछि आजको भ्लग चाहिँ यति नै है दर्शकबिन। अनि बहिनीहरू चाहिँ दिक्तेल पुगिसक्नु भयो अघि नै, अहिले चाहिँ 12 बजिसकेको छ। अनि आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो? राम्रै लाग्यो होला भन्ने आशा छ। यस्तै चिसो पानीले यस्तो हुन्छ कि फेरि कपाल त यस्तो भइरहेछ। अनि आजको भ्लग चाहिँ राम्रो लाग्यो होला भन्ने आशा छ भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु। लुगा पनि टन्न तन्न सन्नहरू पनि पुरा टन्नै लुगा देखेँ म चाहिँ अहिलेसम्म। अब के रहेछ नआउनुहुन्छ त्यसमा भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु र फेरि पनि नयाँ भ्लग ल्याउनु नै छ भन्दै आजलाई चाहिँ बाई बाई।